अब फेरि म अनार टिप्छु। यो चाहिँ अनार अनि जितुई भन्ने, यो जैतुन भनेको जैतुनको बोट यो भयो। पहिले यहाँ पुरै हाम्रो नेपालको हो भने पहिरै रहन्थ्यो होला हैन। अहिले कस्तो राम्रो बगान बनेको छ। 5 वर्ष अगाडि म यो ठाउँमा आउँदाखेरि केही थिएन, यो माथि डाँडाबाट हेर्थेँ है। यो जैतुन भयो। अब यो अनार फलेर लटरम्म छ है, किरा पनि परेर झरेछ। अब यसबाट 4-5 दाना ठुल्ठुलो छानेर लाने हो, अनि घर जाने हो, अनि बसेर खाने हो। कति राम्रो छ। सन्तला पनि फल्दैछ, सन्तला, सुन्तला, कागती सबै फल्दैछ। यो चाहिँ मैले नै खान्छु है। फेरि एक दुईवटा चाहिँ टिपेर लिएर जाने हो, अनि लगेर खाने। कागती कति मजाले तलतिर फलेको छ। एक दुईवटा कागती पनि टिप्ने हो, अनि यो पनि लिएर जाने हो। ल है, 6-7 जना टिपियो, 6-7 जना यो अनारबाट 7 दाना अनार टिपेर बाटो लाग्यो। कागती, लोकल कागती टिपियो। अब घर गएर चट्ट पारेर खाने हो नि त। है गाइस, यस्तै थियो पहिले यो बगान चाहिँ बन्नुभन्दा अगाडि, यो जुन यो बन्नुभन्दा अगाडि यति राम्रो थियो, यी यस्तो थियो। तर अहिले कति राम्रो भएको छ नि। अब है यहाँ आइपुग्यो। अब बिसाएँ। अब यो चाहिँ अनार है, अब यो अनार खाने अनि बस्ने। ल अब यो अनार खाएर चट्टसँग बाटो लाग्ने हो। चाहिँ यस्तो थियो है गाइज, पहिले यस्तै मरुभूमि थियो। ओ यो पारी देखिन्छ नि, हो यो यस्तै थियो। ल सेम हो, यो यस्तै मरुभूमि थियो है यहाँ। अब विकास हुनु पर्यो भने कति छिटो हुँदो रहेछ। 5 वर्षमा यस्तो बस्ती पुरै बसेको छ।